३२औं अधिवक्ता परीक्षा फौजदारी नजिर 1 निर्णय नम्बर १०७१४ कर्तव्य ज्यान भाग ६३ साल २०७८ महिना मङ्सिर अङ्क ८ फैसला मिति २०७७ ९ महिना २८ गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री दीपक कुमार कार्की, माननीय न्यायाधीश श्री बमकुमार श्रेष्ठ। फैसला मिति २०७७ ९ महिना २८ गते। ०७५ CR 1307 मुद्दा कर्तव्य ज्यान। पुनरावेदक प्रतिवादी रूपन्देही जिल्ला साबिक रुद्रपुर गाविस वडा नम्बर २ हाल कञ्चन गाउँपालिका वडा नम्बर ३ मौजा पिपरी चापा घर भई हाल कारागार कार्यालय पाल्पामा थुनामा रहेकी शिला पुन बुढामगर विरुद्ध प्रत्यर्थी वादी कृष्ण बुढाको जाहेरीले नेपाल सरकार। आत्मरक्षाको अधिकार भन्नाले कसैले आफूमाथि गैरकानूनी रूपले आक्रमण गरेको अवस्थामा उक्त गैरकानूनी आक्रमणबाट आफू बच्न नसक्ने वा भाग्न उम्कन नसक्ने अवस्थामा विकल्पविहीन अवस्था भई आफ्नो ज्यान बचाउनको लागि प्रतिक्रियात्मक बल प्रयोग गर्न पाउने शक्तिलाई बुझाउँछ। मृतकले ज्यानै लिन सक्ने स्थितिको सृजना रहे भएको भन्ने तथ्य स्थापित नभएको अवस्थामा आफ्नो ज्यानको रक्षाका लागि मृतकलाई धारिलो हतियार, खुकुरी, फलामको हथौडाले टाउको, अनुहार जस्ता शरीरको संवेदनशील अङ्गमा पटक पटक प्रहार गरेको सत्य तथ्य आत्मरक्षाको अधिकारभित्र नपर्ने। प्रकरण नम्बर ७। पुनरावेदक प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री वर्ण कुमार कार्की र विद्वान अधिवक्ताहरू श्री देवकुमार मोक्तान, श्री शिव अर्याल र श्री फणिन्द्र कार्की। प्रत्यर्थी वादीका तर्फबाट अविलम्बित नजिर नेकाप २०७६ अङ्क ९ निर्णय नम्बर १०३५१ सम्बद्ध कानून प्रमाण ऐन। सुरु तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री शङ्करराज बराल, रूपन्देही जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री लोहित चन्द्र शाह, माननीय न्यायाधीश श्री मुनेन्द्र प्रसाद अवस्थी, उच्च अदालत तुलसीपुर बुटवल इजलास। फैसला न्यायाधीश दीपक कुमार कार्की। न्याय प्रशासन ऐन २०७३ को दफा ९(1) बमोजिम यसै अदालतको अधिकार क्षेत्रभित्रको भई दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य र ठहर यस प्रकार छ। तथ्य खण्ड। मिति २०७३ साल ९ महिना ११ को 01 बजे रूपन्देही जिल्ला रुद्रपुर गाविस वडा नम्बर २ पिपरी चापा स्थित पूर्व खेमबहादुर बोटेको घर, पश्चिम नरबहादुर बुढाथोकीको घर, उत्तरमा पिपरी चापा सामुदायिक वन, दक्षिण ओले बुढाको खेत यति चार किल्लाभित्र पर्ने उत्तर मोहडा गरेको तीन तले पक्की घरको भुइँतलाको पूर्वतर्फको कोठामा शिला पुन बुढामगरले आफ्नै पत्नी श्याम बुढालाई धारिलो हतियार खुकुरी समेतले प्रहार गरी गम्भीर घाइते बनाएको भनिएको स्थान कोठामा पति श्याम बुढामगर, पत्नी शिला पुन बुढामगर घाउ चोट लागि रगताम्य भई घाइते अवस्थामा भुइँमा पल्टिएका, बिस्तरा रगतले भिजेको, भुइँमा समेत रगत लागेको, निज घाइते दुवैलाई तत्काल उपचारको लागि पठाइएको, सो कोठाबाट रगत जस्तो पदार्थ लागेका दुईवटा मोबाइल चार्जर, फलामे हथौडा एक, धारिलो खुकुरी, बिस्तराको कलेजी रङको तन्ना एक, फुस्रो खरानी रङको ज्याकेट एक, जिन्स पाइन्ट एक प्रहरीले सो स्थानबाट बरामद गरी उठाई लिई गएका भन्ने समेत बेहोराको घटनास्थल प्रकृति मुचुल्का। मिति २०७३ साल ९ महिना ११ को 01 बजे रूपन्देही जिल्ला रुद्रपुर गाविस वडा नम्बर २ पिपरी चापा स्थित आफ्नै घर कोठामा सुतेका मेरो भाइ वर्ष २३ को श्याम बुढालाई निजकी पत्नी मेरी बुहारी शिला पुन बुढा मगरले मार्ने मनसायले धारिलो खुकुरी समेतले मेरो भाइको संवेदनशील अङ्ग टाउको अनुहार समेतमा प्रहार गरी प्रहरी गम्भीर घाइते बनाई आफूले आफ्नो हातमा समेत प्रहार गरेकी हुँदा दुवैजनालाई तत्काल उपचारको लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा ल्याई उपचार गराउँदा निज भाइको मृत्यु भएको हुँदा निज बुहारी शिला पुन बुढा मगरले मार्ने मनसाय राखी कर्तव्य गरी मारेकी हुँदा निजलाई पक्राउ गरी कानून बमोजिम कारबाही गरी पाऊँ भन्ने समेत बेहोराको कृष्ण बुढाको जाहेरी दरखास्त।
लुम्बिनी अञ्चल अस्पताल बुटवलको शवगृहमा राखिएको श्याम बुढाको लास हेर्दा शरीरको सम्पूर्ण भागमा रगत लागि सुकेको, टाउको पछाडिको चोटबाट रगत बगिरहेको, कपडामा पुरै रगत लागेको, टाउको पछाडिको भागमा 14वटा 3-3 सेन्टिमिटर लामो काटिएको चोट लागि रगत बगेको, टुप्पीको भागको दुईवटा चोट जोडिएको, 5 सेमी लम्बाई 4 सेमी चौडाइ भएको, सोभित्र हड्डी समेत काटिएको प्वाल रहेको देखिएको भन्ने लास जाँच प्रकृति मुचुल्का। कृष्ण बुढाको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी शिला पुन बुढा मगर भएको कर्तव्य ज्यान मुद्दाको प्रतिवादी शिला पुन बुढा मगर उपचार पश्चात डिस्चार्ज भएकी हुँदा लुम्बिनी अञ्चल अस्पताल बुटवलबाट निजलाई पक्राउ गरी दाखिला गरेका छौं भन्ने समेत बेहोराको प्रहरी प्रतिवेदन। बायाँ हातको नाडीमा काटेको घाउहरू, बायाँ घुँडामा समेत चोट रहेको देखिएको, अन्य शारीरिक तथा मानसिक अवस्था ठिक रहेको भन्ने प्रतिवादीको स्वास्थ्य परीक्षण प्रतिवेदन। पति श्याम बुढा मगर र मेरो विवाह भएको घर परिवारलाई चित्त बुझेको रहेनछ। मैले पतिसँग मेरो विवाह दर्ता गराइदेऊ, अलग्गै व्यवसाय गरी बसौँ भन्दा घर परिवारबाट हुँदैन भनेपछि त्यत्तिकै रहेको थियो। मैले बाँसगढीमा पसल गरेको कुरा समेत परिवारलाई चित्त बुझेको थिएन। त्यसै क्रममा मिति 2073 9 महिना 10 गतेको बेलुका खाना नखाई पति श्याम बुढा मगर गाउँतिर मरी परेको स्थानमा गई मिति 2073 9 महिना 11 को 01 बजेको समयमा घरमा आई कोठाभित्र पसेपछि मैले कहाँ जानुभएको थियो, किन यति रातिसम्म बस्नुभएको हो भनी सोद्धा आपसमा भनाभन वादविवाद भई धकेला धकेल हुन जाँदा निज पतिले सिरानी मुनिबाट खुकुरी निकाली मलाई हान्न लागेपछि मेरो बायाँ हातको माझी औँलाको टुप्पामा लागेको हुँदा मलाई रिस उठेपछि मैले कोठाको टेबलमाथि भएको फलामे हथौडाले निज पतिको टाउकोमा प्रहार गर्दा निज बिस्तरामाथि लड्न गएपछि निजको हातैमा भएको उक्त फलामको धारिलो खुकुरी मैले तान्न खोस्न लाग्दा उक्त खुकुरीले मेरो बायाँ घुँडामा सामान्य र बायाँ हातमा अलि बढी काट्यो। त्यसपछि मैले निज पतिलाई टाउको अनुहार समेतमा धेरै पटक उक्त धारिलो हतियार खुकुरीले प्रहार गर्दा निज घाइते भई छटपटिँदै बिस्तराबाट तल खसी लडी छटपटिएको अवस्थामा घरमा अन्य परिवारले थाहा पाई हाम्रो कोठामा आएका हुन्। त्यसपछि मेरो हातबाट समेत रगत धेरै बगेको र कोठामा रगत मलाई रिङ्गटा लागि म समेत पति लडेको ठाउँमा पल्टिएको कुरा याद छ। पछि होसमा आउँदा लुम्बिनी अञ्चल अस्पतालमा भएको र निज पति श्याम बुढा मगरको मृत्यु भइसकेको कुरा थाहा पाएकी हुँ। मेरो हातमा समेत टाँका लगाई उपचार पश्चात मिति 2073 9 हुन् भन्ने समेत बेहोराको प्रतिवादी शिला पुन बुढा मगरले अधिकार प्राप्त अधिकारी समक्ष गरेको बयान कागज। Massive hemorrhage following stab wound injury over head leading to cardiopulmonary arrest कारणबाट श्याम बुढाको मृत्यु भएको भन्ने समेतको शव परीक्षण प्रतिवेदन। Cut injury in wrist sharp object खुकुरी भन्ने समेत बेहोराको प्रतिवादी शिला पुन बुढा मगरको घाउ जाँच प्रतिवेदन। प्रतिवादी शिला पुन बुढा मगरको तत्काल उपचार गर्दा लुम्बिनी अञ्चल अस्पतालमा फेरबदल गरिएका रगत जस्तो पदार्थ लागेका कलेजी रङको सुरुवाल एक, पहेँलो रङको स्वेटर एक, पहेँलो रङको हाफ टिसर्ट एक तथा सोही अस्पतालबाट मृतक र प्रतिवादीको शरीरबाट नमुनाको लागि निकालिएको एक एक सिसी रगत लिई दशी लागि दाखिला गरिएको भन्ने प्रहरी प्रतिवेदन। मिति 2073 9 महिना 11 को बिहान 1 बजे एक्कासी भुइँमा फलामको हतियार खसेको चर्को आवाज सुनि उठी हेर्न भनी तल छोरा श्यामको कोठामा आउँदा बुहारी शिलाले ए साले बोल्दैनस् भन्दै कराएको सुनि के भएछ भनी ढोका लात्तीले धकेली भित्र पसी हेर्दा बुहारी शिला पुन बुढाले छोरा श्याम बुढालाई धारिलो हतियार खुकुरी तथा फलामे हथौडा अति संवेदनशील अङ्ग टाउको समेतमा प्रहार गरी रगताम्य भई बेहोस हुने गरी गम्भीर घाइते बनाई बिस्तराबाट भुइँमा लडाई पल्टाई निज बुहारीले उक्त खुकुरीले आफ्नो बायाँ हात समेत आफैले काटी दाहिने हातले खुकुरी समातेकी हुँदा मैले खुकुरी खोसी फालिदिएपछि निज समेत छोरा पल्टिएको भुइँमा पल्टिन पुगिन्। तत्काल दुवैलाई उपचारको लागि बुटवल लगिएकोमा निज छोराको सोही दिन मृत्यु भएको हो। प्रतिवादी बुहारीले पहिलादेखि नै मार्ने मनसाय राखी पूर्व योजना अनुसार उक्त खुकुरी र हथौडा आफ्नो सुत्ने कोठामा लगिराखेकी र छोरा श्याम बुढालाई एकपटक खुकुरी र हथौडाले टाउकोमा प्रहार गरी कर्तव्य गरी मारेकी हुँदा निजलाई कडा कारबाही हुनुपर्दछ भन्ने समेत बेहोराको ओले बुढाको घटना विवरण कागज। मिति 2073 1 महिना 11 मा 01 बजे प्रतिवादी शिला पुन बुढा मगरले मार्ने मनसाय राखी आफ्नो पति श्याम बुढालाई आफ्नै कोठामा धारिलो हतियार खुकुरी र फलामे हथौडाले प्रहार गरी गम्भीर घाइते बनाई सोही खुकुरीले आफ्नो बायाँ हात समेतमा हानी घाइते भएकी हुँदा तत्काल दुवैलाई उपचारको लागि बुटवल पठाइएकोमा निज श्याम बुढाको सोही दिन मृत्यु भएको हो। निज प्रतिवादी शिला पुन बुढा मगरले मार्ने मनसाय राखी खुकुरी समेतले प्रहार गरेकोमा पूर्ण विश्वास लाग्दछ। निजले पूर्व योजना अनुसार उक्त हथौडा र खुकुरी आफ्नो कोठामा लगिराखेको हुनुपर्दछ। यसरी पूर्व योजना अनुसार आफ्नै पतिलाई कर्तव्य गरी मार्ने यी प्रतिवादीलाई कडा सजाय हुनुपर्दछ भन्ने समेत बेहोराको बुझिएका जुद्धबहादुर खाम्जा समेतका मानिसहरूको एकै मिलानको बेहोराको वस्तुस्थिति मुचुल्का कागज। प्रतिवादी शिला पुन बुढा मगर भएको कर्तव्य ज्यान मुद्दाको अनुसन्धानको क्रममा मृतक श्याम बुढा प्रतिवादी शिला पुन बुढा मगर सुकेको रगत लागेको तन्ना बरामद खुकुरी तथा हथौडा घाइते अवस्थामा समेत खिची हाल धुलाई गरी ल्याएको 8 प्रति फोटोहरू आवश्यक प्रमाणका लागि प्रतिवेदन साथ पेश गरिएको छ। मिसिल संलग्न गरी पाऊँ भन्ने समेत बेहोराको प्रहरी प्रतिवेदन। प्रतिवादी शिला पुन बुढा मगरले मृतक श्याम बुढा मगरलाई धारिलो हतियार खुकुरी र जोखिमी हतियार फलामे हथौडाले टाउको समेतमा शरीरका संवेदनशील अङ्गमा चोट प्रहार गरी कर्तव्य गरी मारेको तथ्य सप्रमाण पुष्टि हुन आई निज प्रतिवादी शिला पुन बुढा मगरले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13(1 नम्बर बमोजिमको कसुर गरेकोले ऐनको 13(1 नम्बर बमोजिम सजायको माग दाबी लिई वादी नेपाल सरकारको तर्फबाट दायर हुन आएको अभियोग पत्र मिति 2073 09 11 मा मेरो पति श्याम बुढा मगर राति अबेर गरी 01 बजेतिर घरमा आएका थिए। हाम्रो सल्लाह बिना मेरो पतिलाई विदेश पठाउने विषयमा मेरो सबै परिवारसँग झगडा भएको थियो। उक्त राति छिमेकमा भएको बर्थडे पार्टीमा जाने विषयमा विवाद हुँदा मेरो पतिले मलाई धकेलेपछि हामी दुवैजना धकेला धकेल गर्यौं। पतिको हातको खुकुरी खोस्न खोज्दा मलाई खुकुरीले घुँडामा हानेका हुन् अनि मैले टेबलमा भएको हथौडा समाती पतिको घाँटीमा हानेकी हुँ। त्यसपछि मैले खुकुरीले हानेको हो हान्दा टाउको समेतका अन्य भागमा कता कता लाग्यो थाहा भएन। मैले पटक पटक हानेकी हुँ, कति पटक हाने थाहा भएन भन्ने समेत बेहोराको प्रतिवादी शिला पुन बुढा मगरले सुरु अदालतमा गरेको बयान। मेरो छोरालाई प्रतिवादी शिला पुनले खुकुरी र घनले प्रहार गरी मारेकी हुन्। आवाज आएपछि म भित्र जाँदा प्रतिवादी शिला पुनले हातमा खुकुरी लिएकी थिइन्। उक्त खुकुरी प्रहार गरी मेरो छोराको कर्तव्य गरी मारेकी हुन् भन्ने समेत बेहोराको ओले बुढाले सुरु अदालतमा गरेको बकपत्र। प्रतिवादी शिला पुनले मेरो भाइ श्याम बुढा राति सुतेको अवस्थामा खुकुरी प्रहार गरी मारेकी हुन्। उक्त कोठामा घन र खुकुरी थियो। खुकुरी प्रहार गरी मेरो भाइको हत्या भएको हो भन्ने समेत बेहोराको जाहेरवाल कृष्ण बुढाले सुरु अदालतमा गरेको बकपत्र। प्रतिवादी शिला पुन र मृतकबीच हानाहान भएको र आफ्नो ज्यान बचाउनको लागि प्रतिवादी शिला पुनले मृतकलाई हानेको होइन। दुवैजनाबीच पूर्व रिसिभी केही थिएन। दुवैजनाबीच तत्काल रिस उठी घटना घटेको हो भन्ने समेत बेहोराको प्रतिवादी शिला पुन मगरको साक्षी मिना थापाले गरेको बकपत्र। घटनास्थल तथा लास विवरण मुचुल्का, शव परीक्षण प्रतिवेदन, मृतकका फोटोहरू, लास परीक्षण प्रतिवेदन समेतले यी प्रतिवादी शिला पुनले लोग्ने श्याम बुढासँगको विवादले जोखिमी हतियार खुकुरीले पति श्याम बुढा मगरको टाउकोमा पटक पटक प्रहार गरी कर्तव्य गरी मारेको पुष्टि हुन आएकोले यी प्रतिवादी शिला पुन बुढा मगरलाई अभियोग दाबी बमोजिम मुलुकी ऐन ज्यान सम्बन्धीको 13 नम्बरको देहाय 1 नम्बर बमोजिम सर्वस्व सहित जन्मकैद हुने ठहर छ भन्ने सुरु रूपन्देही जिल्ला अदालतबाट मिति 2074 4 महिना 24 मा भएको फैसला। घटना वारदातको पृष्ठभूमि, घटना घटाउनुमा कसको भूमिकाको सुरुवात र कुन अवस्थामा प्रतिवादीले आत्मरक्षाको लागि प्रहार गर्नुपर्ने बाध्यताको सिर्जना भएको हो सोतर्फ विवेचना नै नगरी नबुझ्ने प्रमाण बुझेको, त्रुटिपूर्ण आधार लिइएको, बुझिएका प्रमाणको उचित मूल्याङ्कन नगरिएको, प्रमाणको सतही अर्थ लगाइएको, तथ्य र प्रमाणको विश्लेषण नै नगरी गरिएको सुरु रूपन्देही जिल्ला अदालतको फैसला त्रुटिपूर्ण भएकोले सो फैसला उल्टी गरी म प्रतिवादीले सफाई पाउने गरी इन्साफ पाऊँ भन्ने समेत बेहोराको पुनरावेदक प्रतिवादी शिला पुन बुढा मगरको तर्फबाट उच्च अदालत तुलसीपुर बुटवल इजलासमा परेको पुनरावेदन पत्र।
यसमा मार्नेसम्मको योजना र मनसायको अभावमा प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(1) नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद सजाय गर्ने गरेको सुरु जिल्ला अदालतको फैसला प्रमाण मूल्याङ्कनको रोहबाट फरक पर्न सक्ने देखिँदा छलफलको लागि अबम 202 नम्बर प्रयोजनार्थ प्रतिवादीको पुनरावेदनको प्रतिलिपि सहितको जानकारी उच्च सरकारी वकिल कार्यालय बुटवललाई दिनु र प्रस्तुत मुद्दामा प्रतिवादी थुनामा रहेको र प्रतिरक्षा गर्न कोही नआएको हुँदा प्रतिवादीलाई यो आदेशको जानकारी दिनु र निजको तर्फबाट प्रतिरक्षा गर्न यस अदालतका वैतनिक वकिललाई पेशीको जानकारी दिई नियमानुसार पेश गर्नु भन्ने उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट मिति 2075 1 महिना 4 मा भएको आदेश मिसिल सामेल रहेको। प्रतिवादी शिला पुन बुढा मगरले पति श्याम बुढालाई फलामको हथौडा र खुकुरीले प्रहार गरी सोही प्रहारको चोटबाट मृतकको मृत्यु भएको पुष्टि हुन आएकोले प्रतिवादीलाई मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 13(1) नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद हुने ठहर्याई सुरु रूपन्देही जिल्ला अदालतबाट मिति 2074 4 महिना 24 मा भएको फैसला मनासिब देखिँदा सदर हुने ठहर छ। पुनरावेदक प्रतिवादीको पुनरावेदन जिकिर पुग्न सक्दैन भन्ने बेहोराको उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट मिति 2075 3 महिना 31 मा भएको फैसला। मृतकसँग मेरो प्रेम विवाह भएको थियो। निजले मलाई मार्नुपर्ने सम्मको रिसिभी झैझगडा केही थिएन। मैले आशयपूर्ण तवरले मार्छु भन्ने नियतका साथ खुकुरी प्रहार गरेकी पनि होइन। मृतक पति घटना घटेको अघिल्लो दिन घरबाट हिँडी सोको भोलिपल्ट मिति 2073 9 महिना 11 गते रातिको 1 बजे मात्रै घर फर्किएको हुँदा मैले के कति कारण किन भन्ने प्रश्न सोध्ने क्रममा मृतकले झगडा गरी सिरानमुनि राखिएको खुकुरी झिकी मलाई प्रहार गरेका हुन्। मैले तत्कालै केही सोच्न बुझ्ने अथवा ज्यान बचाउन बाहिर भागी जाउँ भन्ने मनस्थितिमा नभई अचानक पर्न गएको सो परिस्थितिमा परेकी हुँदा टेबलमा रहेको फलामे हथौडाले आफ्नो रक्षाका निम्ति मृतकलाई हान्न पुगेकी हुँ। मृतकको हातमा रहेको खुकुरीले के कसरी कति पटक मृतकलाई प्रहार गरे मलाई थाहा भएन। म समेत घाइते भएको अवस्था थियो। अचानक घट्न गएको आवेशपूर्ण दुर्घटनामा परी पतिको ज्यान गएकोमा मैले मनसायपूर्वक नियतपूर्ण तवरबाट कर्तव्य गरी ज्यान मारेको मान्नु न्यायोचित हुँदैन। फौजदारी न्यायको सिद्धान्त अनुरूप कुनै पनि कसुर अपराध घट्नुको पछाडि पूर्व रिसिभी, मनसाय, तयारी एवं उद्योगसम्मको कार्य गरिसकेको हुनुपर्दछ। मैले मृतक पतिका उपरमा कुनै रिसिभी राख्नुपर्ने कारण नभएको र निजसँग रिसिभी राखेको भन्ने कहीँ कतैबाट पुष्टि भएको छैन। मार्नेसम्मको योजना रहन्थ्यो भने निजले मेरा उपरमा खुकुरी प्रहार नगर्दै मैले घर पस्नासाथ लुकीछिपी प्रहार गरी रातको समयमा कोही प्रत्यक्षदर्शी नभई म सो ठाउँबाट भागी जाने सम्भावना पनि रहन्थ्यो। म स्वयं पनि घाइते भई आएको अवस्थामा आवेश प्रेरित भई आफ्नो आत्मरक्षार्थ प्रहार गर्दा मृतक पति घाइते हुँदा मृत्यु हुन गएको हुँदा मलाई सर्वस्वसहित जन्मकैद गर्दा चर्को परी अत्यन्त अन्याय हुने हुँदा सुरु जिल्ला अदालतबाट भएको फैसला उल्टी गरी साबिक मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने बेहोराको प्रतिवादी शिला पुन बुढा मगरको यस अदालतमा पर्न आएको पुनरावेदन पत्र ठहर। नियम बमोजिम दैनिक पेशी सूचीमा चढी पेश हुन आएको प्रस्तुत मुद्दामा पुनरावेदक प्रतिवादीका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री बोर्णबहादुर कार्की र विद्वान अधिवक्ताहरू श्री देवकुमार मोक्तान, श्री शिव अर्याल र श्री फणिन्द्र कार्कीले प्रतिवादीलाई मृतकले खुकुरीले प्रहार गरे पश्चात आफ्नो रक्षाका लागि फलामे हथौडाले हान्दा आवेशपूर्ण दुर्घटना हुन गएको हो। प्रतिवादीले मृतक पतिका उपरमा कुनै रिसिभी लिई नियतपूर्वक कर्तव्य गरेको भन्ने कहीँ कतैबाट देखिँदैन। मनसाय राखी योजना बनाई मृतकलाई कर्तव्य गरेको भन्ने अवस्था नहुँदा प्रतिवादीले आफ्नो आत्मरक्षार्थ आवेशमा आई मृतकमाथि प्रहार गर्दा मृतक पतिको उपचारार्थ अवस्थामा मृत्यु हुन गएको हुँदा सर्वस्वसहित जन्मकैदको सजाय चर्को परी अत्यन्त अन्याय हुने भएकोले सुरु रूपन्देही जिल्ला अदालतबाट प्रतिवादीलाई दोषी करार गरी मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(1) नम्बर बमोजिम सर्वस्वसहित जन्मकैद हुने ठहरी भएको फैसलालाई उच्च अदालत तुलसीपुर बुटवल इजलास समेतबाट सुरु अदालतबाट भएको फैसला सदर गर्ने गरी भएको फैसला उल्टी गरी साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम मात्र सजाय गरी पाऊँ भनी गर्नुभएको बहस समेत सुनियो। प्रतिवादी शिला पुन बुढा मगरलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 र 13 1 नम्बर अनुसारको कसुरमा ऐको 13(1) नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने अभियोग दाबी रहेकोमा प्रतिवादीलाई अभियोग दाबी बमोजिम सजाय हुने ठहर्याई सुरु रूपन्देही जिल्ला अदालतबाट मिति 2074-4-24 मा फैसला भएको देखियो। सो फैसला उप प्रतिवादीको चित्त नबुझी पुनरावेदन परेकोमा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट सुरु फैसला सदर हुने ठहर्याई मिति 2075 3 महिना 31 मा भएको फैसला उप प्रतिवादी शिला पुन बुढा मगरले साबिक मुलुकी ऐन ज्यान सम्बन्धीको महलको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भनी पुनरावेदन पत्र दर्ता भई यस इजलासमा निर्णयार्थ पेश हुन आएको देखियो। अब उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट भएको फैसला मिलेको छ छैन र पुनरावेदक प्रतिवादी शिला पुन बुढा मगरको पुनरावेदन जिकिर पुग्न सक्ने हो होइन, सोही सम्बन्धमा निर्णय दिनुपर्ने देखिन आयो। प्रकरण 2। निर्णयतर्फ विचार गर्दा मिति 2073 9 महिना 11 मा बिहानको 1 बजेको समयमा मृतक श्रीमान श्याम बुढालाई प्रतिवादी शिला पुन बुढा मगरले मार्ने मनसायले धारिलो हतियार खुकुरी र हथौडाले टाउको अनुहारमा प्रहार गरी गम्भीर घाइते बनाई उपचारको क्रममा मृत्यु भएको हो भन्ने तथ्य सप्रमाण पुष्टि हुन आएकोले प्रतिवादी शिला पुन बुढा मगरलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बर र 13(3) नम्बर बमोजिमको कसुर गरेकोमा ऐ 13(3) नम्बर बमोजिम सजायको अभियोग माग दाबी रहेको देखियो। सुरु रूपन्देही जिल्ला अदालतबाट निज प्रतिवादीलाई अभियोग दाबी बमोजिम सर्वस्वसहित जन्मकैद हुने गरी फैसला भएकोमा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट सुरु अदालतको फैसला सदर हुने गरी फैसला भएको र सो फैसला उप प्रतिवादी शिला पुन बुढा मगरले साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम सजायको माग दाबी लिई यस अदालतमा पुनरावेदन गरेको देखिन्छ। प्रकरण 3। प्रतिवादी शिला पुन बुढा मगरले मृतक भाइ श्याम बुढा मगरलाई मार्ने मनसायका साथ धारिलो खुकुरीले शरीरको संवेदनशील अङ्ग टाउको अनुहारमा प्रहार गरी गम्भीर घाइते बनाएकोले उक्त उपचार गराउँदा गराउँदै मृत्यु भएकोले प्रतिवादीको कर्तव्यबाट भाइ श्याम बुढाको मृत्यु भएको हुँदा निज प्रतिवादीलाई कानून बमोजिम कारबाही गरी पाऊँ भन्ने मौकामा किटानी जाहेरी दिएको देखिन्छ। प्रतिवादी शिला पुनले मृतक भाइको टाउको अनुहारमा खुकुरी प्रहार गरी मारेकी हुन् भनी जाहेरवाला कृष्ण बुढा मगरले अदालतमा उपस्थित भई किटानी जाहेरी बेहोरालाई पुष्टि हुने गरी बकपत्र समेत गरेको देखियो। प्रकरण नम्बर 4। प्रतिवादी शिला पुन बुढा मगरले मिति 2073 9 महिना 11 गते बिहान 01 बजेको समयमा मृतक पति श्याम बुढालाई कहाँ जानुभएको, यति रातिसम्म बसेको भन्ने कुरा सोद्धा आपसमा वादविवाद भई धकेला धकेल हुन जाँदा श्रीमानले सिरानी मुनिबाट खुकुरी निकाली प्रहार गरेपछि मैले पनि टेबुलमा रहेको फलामको हथौडाले श्रीमानको टाउकामा हिर्काएँ। त्यसपछि अनुहार समेतमा धारिलो खुकुरीले पटक पटक गरी प्रहार गरेकी हुँ भनी अनुसन्धानको क्रममा अधिकार प्राप्त अधिकारी समक्ष आरोपित कसुरमा साबिती बयान गरेको देखिन्छ। मैले पहिला हथौडाले मृतक पति श्याम बुढाको घाँटीमा हानेकी हुँ, त्यसपछि खुकुरीले टाउको समेतका अन्य भागमा पटक पटक हानेकी हुँ भनी प्रतिवादीले नै मौकामा गरेको साबिती बयान साथै जाहेरवालको किटानी जाहेरी बेहोरालाई समर्थन गरी अदालत समक्ष उपस्थित भई बकपत्र गरेको देखिन्छ। प्रकरण नम्बर 5। मृतक श्याम बुढा मगरलाई प्रतिवादीले धारिलो हतियार खुकुरी तथा फलामको हथौडाले मृतकको संवेदनशील अङ्ग टाउको अनुहारमा पटक पटक प्रहार गरी सख्त घाइते बनाई सोही चोटपीरको कारण मृतकको मृत्यु भएको हो भनी स्वतन्त्र अदालतमा उपस्थित भई प्रतिवादी शिला पुन बुढा मगरले गरेको साबिती बयान बेहोरा, घटनास्थल प्रकृति मुचुल्का र मृतक श्याम बुढा मगरको massive hemorrhage following stab wound injury of head leading to cardiopulmonary एरेस्टको कारणबाट मृत्यु भएको भन्ने बेहोराको शव परीक्षण प्रतिवेदन र cut injury induced sharp object खुकुरी भन्ने उल्लेख भएको प्रतिवादी शिला पुन बुढा मगरको घाउ जाँच प्रतिवेदन समेतबाट यी प्रतिवादी शिला पुन बुढा मगरको कर्तव्यबाट मृतक श्याम बुढाको मृत्यु भएको भन्ने देखिन आयो। प्रकरण नम्बर 6। प्रमाण ऐन 2031 को दफा 18 मा कुनै काम, घटना वा अवस्थाका सम्बन्धमा भएको तहकिकात वा जाँचबुझको सिलसिलामा प्रचलित नेपाल कानून बमोजिम तयार भएको कुनै लिखतमा उल्लेख भएको कुनै कुरा सो कुरा व्यक्त गर्ने व्यक्ति साक्षीको रूपमा अदालतमा उपस्थित भई बयान गरेमा प्रमाणमा लिन हुन्छ भन्ने व्यवस्था समेतको आधारमा साक्षीका रूपमा लिएका मौकामा कागज गर्ने ओले बुढाले वारदातको समयमा आफू घरमा नै थिए। कोठाबाट आवाज आएपछि म ढोका खोलेर भित्र जाँदा प्रतिवादी शिला पुनले हातमा खुकुरी लिएकी थिइन्। सो खुकुरी मैले खोसी फालिदिएँ। प्रतिवादी शिला पुनले उक्त खुकुरी प्रहार गरी मेरो छोरा मृतक श्याम बुढालाई कर्तव्य गरी मारेकी हुन् भनी अदालतमा उपस्थित भई मौकामा भएको घटना विवरणलाई पुष्टि हुने गरी गरिदिएको बकपत्र तथा जाहेरवाला कृष्ण बुढा समेतले किटानी जाहेरी बेहोरालाई पुष्टि हुने गरी गरेको बकपत्रलाई प्रतिवादीले अकाट्य प्रमाणबाट अन्यथा हो भनी प्रमाणित गर्न नसकेको अवस्थामा सो कुराहरू प्रमाणको रूपमा ग्राह्य हुने हुँदा प्रतिवादी शिला पुन बुढा मगर आरोपित कसुरका कसुरदार भन्ने नै देखिन्छ। प्रकरण नम्बर 7। मैले मनसायपूर्वक नियतपूर्ण तवरबाट कर्तव्य गरी मारेको होइन। अचानक घट्न गएको आवेगपूर्ण दुर्घटनामा मैले आवेश प्रेरित भई आफ्नो आत्मरक्षार्थ खुकुरी प्रहार गर्दा मृतक पति घाइते भई मृत्यु भएको हुँदा मलाई सर्वस्वसहित जन्मकैद गर्दा चर्को हुने हुँदा साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भनी यस अदालतमा पेश भएको पुनरावेदन जिकिरतर्फ हेर्दा प्रतिवादीले आत्मरक्षाको अधिकार प्रयोग गर्न पाउने सम्बन्धमा मुलुकी ऐन ज्यान सम्बन्धी महलको 7(1) नम्बरको कानुनी व्यवस्था हेर्दा कसैले हात हतियार लिई वा नलिई आफ्नो ज्यान लिनसम्मको जोर जुलुम गर्न लागेकोमा त्यस्तोलाई पक्राउ गर्न वा गुहार मद्दत माग्न नसकिने वा मागे पनि बखतमा मद्दत पुग्न नसक्ने वा त्यस्ताको पन्जाबाट भागी उम्की आफ्नो ज्यान बचाउन समेत फुर्सद नपाउने अवस्थामा आफूले केही नगरे आफ्नो ज्यान रहँदैन भन्ने पूर्व विश्वास भई ज्यान बचाउनका खातिर उसै मौकामा केही गर्दा सो जुलुमीको ज्यान मरेमा ज्यान माराको बात लाग्दैन भन्ने उल्लेख भएको पाइन्छ। आत्मरक्षाको अधिकार भन्नाले कसैले आफूमाथि गैर कानुनी रूपले आक्रमण गरेको अवस्थामा उक्त गैर कानुनी आक्रमणबाट आफू बच्न नसक्ने वा भाग्न उम्कन नसक्ने अवस्थामा विकल्पविहीन अवस्था भई आफ्नो ज्यान बचाउनको लागि प्रतिक्रियात्मक बल प्रयोग गर्न पाउने शक्तिलाई बुझाउँछ। मृतकले ज्यानै लिन सक्ने स्थितिको सृजना रहे भएको भन्ने तथ्य स्थापित नभएको अवस्थामा मैले आफ्नो ज्यानको रक्षाका लागि मृतकलाई धारिलो हतियार खुकुरी, फलामको हथौडाले टाउको, अनुहार जस्ता शरीरको संवेदनशील अङ्गमा पटक पटक प्रहार गरेको सत्य तथ्य आत्मरक्षाको अधिकारभित्र पर्ने देखिँदैन। प्रकरण 8। प्रमाण ऐन 2031 को दफा 27 अनुसार कानून बमोजिम सजायमा कमी वा छुट हुने वा सजायबाट रिहाई पाउने कुनै कुराको जिकिर प्रतिवादीले लिएमा सो कुराको प्रमाण पुर्याउने भार निजको हुनेछ भन्ने कानुनी व्यवस्था भए अनुसार प्रतिवादीले आफ्नो ज्यानको जोखिम भएको अवस्थामा प्रस्तुत वारदात हुन गएको हो भनी निजले आत्मरक्षार्थको जिकिरलाई पुष्ट्याइ गर्ने कुनै सबुत प्रमाण पेश गर्न सकेको पाइँदैन। नेपाल सरकार विरुद्ध राजु बोगटी नेकाप 2076 अङ्क 9 निनम 10351 भएको मुद्दामा आत्मरक्षाको अधिकार भन्नाले कसैले आफूमाथि गैर कानुनी रूपले आक्रमण गरेको अवस्थामा उक्त गैर कानुनी आक्रमणबाट आफू बच्न नसक्ने वा भाग्न उम्कन नसक्ने अवस्थामा विकल्पविहीन अवस्था भई आफ्नो ज्यान बचाउनको लागि प्रतिक्रियात्मक बल प्रयोग गर्न पाउने शक्तिलाई बुझाउने भनी सिद्धान्त प्रतिपादित भएको अवस्था समेतका आधारमा यी प्रतिवादी उप आरोपित कसुरलाई पुष्टि गर्ने विश्वसनीय आधार र प्रमाण प्रतिवादीले पेश गर्न सकेको छैन। मृतक श्याम बुढा मगरको गैर कानुनी आक्रमणबाट आफू बच्न नसक्ने वा भाग्न नपाउने अवस्थामा मृतकलाई धारिलो हतियार खुकुरी हथौडा प्रहार गरेको हो भन्ने वस्तुनिष्ठ आधार प्रमाण पेश गरी पुनरावेदन जिकिरलाई पुष्ट्याइ गर्न सकेको मिसिलबाट देखिँदैन। प्रतिवादीले आत्मरक्षार्थको सुविधा पाउनुपर्ने अवस्थाको विद्यमानता भएको स्थापित गर्न सक्नुपर्छ। दाबी लिनु मात्रै दायित्वबाट उन्मुक्तिको आधार हुन सक्दैन। प्रकरण नम्बर 9। मृतक श्याम बुढाले सिरानीबाट खुकुरी निकाली हान्न खोजेको अवस्थामा आफ्नो ज्यान बचाउन उक्त कर्तव्य हुन गएको हो। साथै मृतकसँग कुनै नभएको तत्काल उठेको रिस थाम्न नसकी आवेशमा आई वारदात घट्न गएको हुँदा सर्वस्वसहित जन्मकैद सजाय चर्को परेकोले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने पुनरावेदन जिकिर हुँदा साबिक मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम ज्यान मार्नको मनसाय रहेनछ, ज्यान लिनुपर्ने सम्मको इबी पनि रहेनछ, लुकी चोरीकन हानेको पनि रहेनछ। उसै मौकामा उठेको कुनै कुरामा रिस थाम्न नसकी जोखिमी हतियारले हानेको वा विष खुवाएकोमा बाहेक असाधारण लाठा, ढुङ्गा, लात, मुक्का इत्यादि हान्दा सोही चोट पीरले ऐनका म्यादभित्र ज्यान मारेमा 10 वर्ष कैद गर्नुपर्छ भन्ने कानुनी व्यवस्था देखिन्छ। उल्लिखित कानुनी व्यवस्था अनुसार मृतकसँग कुनै रिसिभी नभएको, मार्ने मनसाय नभएको, जोखिम हतियार प्रयोग नभएको, तत्काल उठेको रिस थाम्न नसकी आवेशमा आई वारदात घट्न गएको हो भन्ने अवस्थालाई पुष्टि गर्न प्रतिवादी शिला पुन बुढा मगरले यथेष्ट प्रमाणहरू पेश गर्न सकेको देखिएन। प्रतिवादीले मृतक श्याम बुढालाई मनसाय नराखी आवेश प्रेरितबाट मृत्यु हुन गएकोले सजाय कम गरी पाउन भन्ने पुनरावेदन जिकिरलाई पुष्टि हुने वस्तुनिष्ठ एवं ठोस सबुत प्रमाण मिसिल संलग्न कागजातबाट देखिन आएन। प्रकरण नम्बर 10। वारदात बिहानको 1 बजेको समयमा प्रतिवादीले मृतकलाई घरमा किन ढिलो आएको भन्ने विषयमा भनाभन भई वारदात घट्न गएको अवस्था देखिन्छ। प्रतिवादी र मृतक एक आपसमा वादविवाद भई मृतकले सिरानी मुनि रहेको खुकुरी निकाली हान्ने प्रयास गर्दा प्रतिवादीले टेबलमाथि रहेको फलामको हथौडाले मृतकको संवेदनशील अङ्ग टाउकोमा प्रहार गरी पुनः मृतकको हातबाट धारिलो हतियार खुकुरी खोसी अनुहार टाउकोमा पटक पटक प्रहार गरी घाइते बनाई उपचार गर्ने क्रममा मृतकको मृत्यु भएको हो भन्ने बेहोरा प्रतिवादीको भनाइबाट देखिएको छ। साथै जाहेरवाल तथा प्रतिवादीको अनुसन्धानको क्रममा तथा अदालतमा गरेको बयान बेहोरा र वारदातको प्रकृति परिणाम घटनास्थल मुचुल्कामा बुझिएका मानिसले गरेको कागज, प्रतिवादीको घाउ जाँच प्रतिवेदन तथा शव परीक्षण प्रतिवेदन बेहोरा समेतबाट प्रतिवादीले मृतकलाई ज्यान मार्ने मनसाय राखी आक्रमण गरेको वारदात स्थापित भइरहेको अवस्थामा प्रतिवादीले मृतकलाई मार्ने मनसाय नराखेको आवेशमा आई वारदात भएको हो भन्ने तथ्य विश्वसनीय देखिँदैन। प्रकरण नम्बर 11। मृतक श्याम बुढा मगरलाई मरणासन्न हुने गरी टाउको अनुहारमा पटक पटक खुकुरी तथा हथौडा प्रहार गर्दा श्रीमान रगतपक्ष भई बोल्न छोडी भुइँमा ढलेपछि प्रहार गर्न छोडेको हो भनी अनुसन्धान तथा अदालतमा आरोपित कसुरलाई स्वीकार गरी गरेको बयान बेहोराबाट यी प्रतिवादीले मृतकलाई मार्ने नियत राखी धारिलो हतियार खुकुरी तथा फलामको हथौडा प्रयोग गरेको देखिन्छ। उक्त अवस्थाको परिकल्पना गर्दा मृतक श्याम बुढा खुकुरी लिई प्रतिवादीमाथि जाई लाग्दा प्रतिवादीले मृतकको हातबाट खुकुरी खोसेको, मृतकबाट प्रतिवादीको ज्यान जान सक्ने अवस्थाको सृजना भएको रहेछ भनी मान्न सक्ने अवस्था देखिएन। यी प्रतिवादीलाई रिस उठ्यो भन्दैमा आफू भाग्न सक्ने अवस्था हुँदाहुँदै अर्काको ज्यान लिने गरी गरिएको अपराधलाई आवेश प्रेरितमा हत्या भएको हो भनी स्वीकार गर्न मिल्दैन। प्रकरण 12। उल्लिखित वारदातमा प्रतिवादीको ज्यानै जान सक्ने परिस्थिति नदेखिएको अवस्थामा मृतकलाई धारिलो हतियार खुकुरी फलामको हथौडाले टाउको अनुहार जस्तो संवेदनशील अङ्गमा पटक पटक प्रहार गरी सोही चोट पीडाको कारण मृतकको मृत्यु भएको भन्ने घटनास्थल प्रकृति वस्तुस्थिति मुचुल्काका व्यक्तिहरूको भनाई तथा शव परीक्षण प्रतिवेदन समेतबाट देखिन्छ। प्रतिवादी शिला पुन बुढा मगरले धारिलो हतियार प्रयोग गरी मृतक श्याम बुढा मगरको मृत्यु भएको भन्ने देखिरहेको हुँदा सो कानुनी व्यवस्था अनुसार प्रस्तुत वारदातमा प्रतिवादी शिला पुन बुढा मगरले आत्मरक्षार्थको जिकिर लिन सक्ने अवस्था सिर्जना भएको थियो भनी अनुमान गर्नु न्यायसंगत हुँदैन। प्रकरण 13। प्रतिवादी र मृतकबीच किन ढिलो आएको भन्ने विषयमा विवाद हुँदा प्रतिवादी शिला पुन बुढा मगरले मृतक पति श्याम बुढालाई टाउको तथा अनुहारमा पटक पटक धारिलो हतियार खुकुरी र फलामको हथौडाले प्रहार गर्दा मृतकको मृत्यु भएको प्रस्तुत वारदातमा हाल आएर मनसायपूर्वक तथा नियतपूर्वक मृतक पतिलाई मार्नुपर्ने सम्मको कुनै रिसिभी नभएको केवल आवेश प्रेरित भई आफ्नो आत्मरक्षार्थको लागि मृतकमाथि खुकुरी हथौडा प्रहार गरेको अवस्थामा सर्वस्वसहित जन्मकैद सजाय चर्को परेकोले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भनी लिएको जिकिर वस्तुनिष्ठ नदेखिएको अवस्थामा आधार प्रमाण बिना ज्यानमाराको बात नलाग्ने भनी प्रस्तुत वारदातलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 7(1) नम्बर प्रयोग गरी प्रतिवादितालाई मृतक श्याम बुढालाई मार्ने सम्मको आपराधिक कार्य गर्ने मनसाय यी प्रतिवादीमा रहेको देखिरहेको अवस्थामा साबिक मुलुकी ऐन ज्यान सम्बन्धीको 14 नम्बर बमोजिम सजाय गरी पाऊँ भन्ने पुनरावेदन जिकिर तथा विद्वान कानून व्यवसायीहरूको बहस जिकिरसँग सहमत हुन सकिएन। प्रकरण 14। माथि विवेचित तथ्यगत आधार र कारण समेतबाट प्रतिवादी शिला पुन बुढा मगरलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बर विपरीत 13(1) नम्बर बमोजिमको कसुर गरेको ठहर्याई सोही महलको 13(1) नम्बर बमोजिम सर्वस्व सहित जन्मकैद सजाय हुने भनी सुरु रूपन्देही जिल्ला अदालतबाट भएको फैसला सदर गर्ने गरी उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट फैसला भएको देखिएकोमा केही नेपाल कानूनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074 को दफा 39(2) ख ले सर्वस्वको सजाय कायम रहन सक्ने देखिन आएन। सो बाहेक प्रतिवादी शिला पुन बुढा मगरलाई जन्मकैदको सजाय हुने गरेको उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट मिति 2075 3 महिना 31 मा भएको फैसला मिलेको देखिँदा सदर हुने ठहर छ। प्रतिवादीको पुनरावेदन जिकिर पुग्न सक्दैन। अरू तपसिल बमोजिम गर्नु। तपसिल 1। माथि इन्साफ खण्डमा लेखिए बमोजिम प्रतिवादी शिला पुन बुढा मगरलाई सर्वस्वको सजाय नहुने भएकोले सर्वस्व गर्ने गरी कसेको लगत संशोधन गरी जन्मकैदको लगतपछि असुल उपर गर्नु भनी सुरु रूपन्देही जिल्ला अदालतमा लेखी पठाउनु। प्रस्तुत फैसलाको प्रतिलिपि सहितको जानकारी कारागार कार्यालय पाल्पामा थुनामा प्रतिवादी शिला पुन बुढा मगरलाई दिनु। 3। सरोकारवालाले फैसलाको प्रतिलिपि माग गर्न आएमा नियमानुसार गरिदिनु। उक्त रायमा सहमत छु। न्या बम कुमार श्रेष्ठ, इजलास अधिकृत ऋतु राई। इति सम्म 2077 साल पौष 28 गते रोज 3 शुभम।